भन्दा दरबार हत्याकाण्डलाई पर्दाफास गर्नुहोस् न, समाधान गर्नुहोस्, अनि त्यहाँदेखि सुरु गर्नुहोस् क्या। अनि बरु जसलाई राजा पनि बनाइदिउँला।
त्यो त पर्दाफास हुन सम्भावना।
म्यानिफेस्टो ल्याउनुहोस् तपाईँको के हो घोषणापत्र। राजा आएमा आगामी 10-100 वर्षको खाका दिनुपर्ने हुन्छ। 10 वर्ष त राजनीतिक दलको कुरा हुन्छ। राजा आउने सन्दर्भमा त मिनिमम एक शताब्दी यानि 100 वर्षको खाका दिनुपर्ने हुन्छ। रोडम्याप छ कसैसँग? यो त मजाक होइन नि यार। अन्तर्राष्ट्रिय शक्ति लगाएर फैलेको राजसंस्था हो, अनि यसमा जिस्किने कुरा आउँछ। अहिले 8-10 जनाले यहाँ चाहिँ तपाईँको दुई चारवटा भट्टीमा हल्ला हल्ला गऱ्यो भनेर मलाई त विश्वास लागेन।
अनि यो जोक चाहिँ किन भइराखेको छ? Just for the practice of law
त्यो व्यवस्थाको अघि नै सुरुमै आउनु, व्यवस्थाको फाइदा उठाइरहेको छ, सबलाई प्र्याक्टिस गरिरहेको छ यहाँ। सबजना ऱ्यापर बन्ने, सबजना ऱ्यापर बन्ने चक्करमा छ, पोलिटिकल ऱ्यापर।
this much
काका पानी खाऊ न अलिकति।
political wrapper.
यो पोलिटिकल ऱ्यापरहरू हुन् के सबै।
मलाई लाग्छ तपाईँलाई भेट्ने जुन हुटहुटी थियो, जुन प्यास थियो र अहिलेको पोलिटिकल सिनारियो दाइसँग गएर सोध्छु, त्यहाँबाट केही दाइले केही सूत्र दिनुहुन्छ कि भन्ने थियो, त्यो मेटिए जस्तो लाग्छ मलाई, होइन?
हजुर, thank you, thank you. सँगै निस्किनुपर्छ है काका, एकछिन काम छ।
त्यो मेटिए जस्तो लाग्यो मलाई अहिले पनि।
मेटिसक्यो छिटै।
मतलब मैले जे आकलन गरेको थिएँ त्यो नै थियो कि त्यो नै भयो।
होइन कुरै मैले कसैलाई खुसी बनाउन या खुसी बनाउन, खसी बनाउन या गुमराह गर्न बोलेको होइन।
तपाईँबाट एन्सर पनि त्यही नै आयो।
मेरो बुझाइ यस्तो छ, कसैलाई आपत्ति भयो भने के भयो त, डेमोक्रेसी छ, मेरो बुझाइ यो छ, उनीहरूको बुझाइ यो रहेछ।
अनि मेरो बुझाइ पनि यस्तै यस्तै थियो, मैले घोषणा मात्रै नगरेको।
होइन एकछिन न, बुझाइ त सबै देखियो नि त। अहिले 2047-46 सालबाट हिसाब गरौँ न,
अब अभियन्ताहरूलाई म उहाँहरूको पेपर वर्क सोध्छु and then I take your next interview,
paper work भन्दा पनि 100 वर्षको रोड भनौँ न राजतन्त्र ल्याउने भन्दा के 3 महिना 6 महिना ल्याउने? अस्ति 250-40 वर्षको राजतन्त्र तोडेर तपाईँ कति दिनलाई राजतन्त्र ल्याउने अहिले यहाँ 5 वर्षको लागि?
ताकि बिचमा रिभोल्युसन होस्
यस्तो त होइन नि त। राजतन्त्र आउने त सदाको लागि, यता सुन्नुहोस्, 100 वर्ष नै होइन, सदाका लागि आउनु पऱ्यो कि, त्यस्तो खालको सोच हुनु पऱ्यो कि। त्यति उच्च सोच कसैसँग होला त राजा फर्काउँछु भन्नेहरू अहिले बाटाका भाइ भतिजहरू। त्यस कारणले वैचारिक रूपमा राजा फर्काउँछु भन्छ, राजतन्त्र फर्काउने हाम्रो पनि समर्थन थियो छ, वैचारिक चाहियो नि। त्यही भएर राजा महेन्द्रलाई उत्खनन गर्नुपर्ने कारण त्यहाँनिर आयो कि राजा महेन्द्रसँग प्रोटोकल छ। फेरि यता राजा महेन्द्र बाहेक अन्त कहीँ जानु पर्दैन। फेरि आगामी 100 वर्ष सदाको लागि राजतन्त्र यदि यहाँ गर्ने हो यो देशमा मोडुलास विश्वभरको लागि मोडल हुन्छ, एउटा विश्वभरको लागि एउटा उदाहरण हुन्छ, माटो सुहाउँदो हुन्छ।
किङ महेन्द्रको मोडल फलो गरेको
फेरि माटो सुहाउँदो, माटो सुहाउँदो र राजनीतिज्ञ बिनाको राजनीति छ फेरि उहाँको दर्शनमा के छ, पोलिटिक्स विदाउट पोलिटिसियन। यस्तो खालको होइन अहिले राजनीति त हुन्छ तर राजनीतिज्ञ बिनाको राजनीति। जुन एउटा ताओ भन्ने छ चाइनामा, त्यही ताओ उता ताओ भन्छ, यहाँ पछि पञ्चायत एउटै हो क्या। मैले चाहिँ ताओको पनि अध्ययन गरेको छु, रिसर्च गरेको छु, गुगल सर्च गरेर मेरो आर्टिकल पढ्नुहोस्। अनि राजा महेन्द्रको पनि मैले रिसर्च गरेको छु, बुझ्नु आर्टिकलहरू लेखेको छु, मेरो कामै लेख्ने हो। भन्दाखेरि ताओ संसारको सबैभन्दा उत्कृष्ट दर्शन, यस विश्वलाई चलाउने, not only China, Vietnam, Nepal चलाउने भनेको छैन। ताओ भनेको विश्वको संविधान के। त्यो ताओ भन्ने जस्तो धेरैवटा सेन्टले चाइनामा धेरैवटा सन्तहरूले उत्खनन गरेको विषय हो, धेरैचोटि प्रयोगमा आएको।
सोसल सिस्टम।
ताओलाई धर्म भनिन्छ, ताओ धर्म होइन, ताओ विज्ञान हो। प्राकृतिक, यो प्रकृति जसरी चल्छ त्यसरी हामी चल्नु पर्यो, त्यसरी देशहरू अथवा त्यसरी मानिसहरू चल्नु पर्यो। प्राणीहरू, कीटपतङ्ग, रुखहरू त त्यसरी नै चलिहाल्छन्, मानिस मात्रै विमुख छ। भने ताओ भनेको प्रकृति, ताओ धर्म अथवा प्राकृतिक धर्म। त्यस्तै पछि भनेको पनि यता हाम्रो राजा महेन्द्रले जुन 10 वर्ष प्रयोग गर्नुभयो त्यो देशलाई रसिया अमेरिकाभन्दा अगाडि पुर्याउनु भयो उहाँले रनिङमा, त्यहाँ त्यति जिडिपी हाई गरिदिनु भयो 10 वर्षमा है। अनि त्यसपछि फेरि अब रडाको सुरु भयो।
अनि बीपी कोइरालालाई राइज गर्न राजा महेन्द्रलाई दबाउनु पर्दैन नि त, राजा महेन्द्रलाई राखेर पनि बीपी कोइरालालाई राइज गर्न सकिन्थ्यो। तर हाम्रो देश त के छ भने एउटालाई दबाएर अर्को राइज हुने, त्यति धेरै दबाइयो कि राजा महेन्द्रलाई अहिले बिचमा पछिल्लोचोटि त्यति दबाउनु पर्ने पात्र होइन। उनी महान हुन् र उनको दर्शनमाथि लेखिएका भारतबाट प्रकाशित टाइम्स अफ इन्डिया ग्रुप र डालमिया ग्रुपले प्रकाशित गरेका पुस्तकहरू मैले अध्ययन गरेको छु। मसँग त्यसको फोटोकपी पनि छ त्यो पुस्तकहरूको है, अमूल्य पुस्तकहरू। अरू पनि कैयन पुस्तकहरू जो नेपालबाट चाहिँ राजा महेन्द्रमाथि धेरै नै चाहिँ तपाईँको बन्देज लगाइयो। जसरी राजा महेन्द्रले बीपीलाई बन्देज लगाए, त्यसरी बीपीको शासन आएपछि गिरिजा बाबा आएको आएपछि पछि बीपीकै लिगेसीले चाहिँ दरबार सिधाइदिएको हो। त्यस्तो दुश्मनी हो क्या। काङ्ग्रेस पनि इन्भल्भ छ क्या, काङ्ग्रेस माओवादी सब मिलेर सिधाइदिएको। अनि जो सरकारमा छ यिनीहरू उनीहरूको संलग्नता बिना, उनीहरूको सल्लाह बिना कसरी सिद्धिन्छ दरबार? मैले पछि पहिला पनि भनेको छु, पूर्व प्रधानमन्त्री गिरिजा बाबु नै दोषी थिए। अझै पनि उनलाई उनको लास उत्खनन गरेर अनुसन्धान गरे हुन्छ।
उहाँले आफ्नो जेठो दाईको लाइन छोड्नु,
बदला लिएको हो गिरिजा बाबु, बदला लिने खालका हुनु उनी, प्लेन हाइज्याक साइज्याक गर्ने बाबै अब त्यो खालका हुन्।
फेरि उहाँले नै फेरि बेबी किङको कुरा
उनकै पालामा तपाईँको पाकिस्तानी एयरवेज या दिल्ली त्यो के अरे पाकिस्तानी के अरे एकछिन एकछिन 1999मा जुन प्लेन hijack भयो नि air India, त्यो उनकै प्लानमा भएको, उनकै पालामा हो।
होइन, त्यसमा जो जो मिनिस्टर इन्भल्भ थियो सजाय पाइसक्यो। Air India, Air India, no no no, plan त कसरी गिर्जा
अब उनी प्लेन हाइज्याक गरेर आएका प्रधानमन्त्री छ भने अनि त्यत्रो एयरपोर्ट लुज गर्ने उनले कसलाई जान्छ जिम्मा? कस्तो कुराहरू छ तपाईँहरू। रको एजेन्ट हो उनी,
भनेपछि त्यो हाइज्याक र त्यो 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 हाइज्याक रले गराएको
खेल खेलेकै खेलाडी पनि एकछिन न, चाहे जे गरे पनि खेलाडी हुन्।
प्रतिनिधि मात्र होला नि,
एकछिन न, प्लेन हाइज्याक गरेर आएका मानिसले तपाईँको मौका पऱ्यो भने फेरि गर्दैन, खेल खेलिदिए कि? तपाईँ गिरिजा बाबुमाथि अनुसन्धान गर्नु जरुरी छ, जसको पालामा दरबार हत्याकाण्ड भएको छ। त्यतिकै दबाउन मिल्छ? तपाईँ कानुन भनेको कालो कानुन भन्ने नै हुन्छ एउटा, चाहिँ लासलाई जिउँदो बनाएर पनि अनुसन्धान गर्छ। मजाक नगर्नुहोस् तपाईँ। मानिसको मात्र कानुन छैन, ईश्वरको कानुन पनि हुन्छ एउटा कालो कानुन, सुन्नुभयो होला नि तपाईँले।
हो गया छु के छु
त्यसकारण कालो कानुन त्यसले त गिरिजा बाबुलाई फेरि जिउँदो बनाएर नै अनुसन्धान गरिदिन्छ। कालो कानुन भन्ने हुन्छ एउटा, मजाक छ।
गर्छ इन्टरनेसनल कम्युनिटीले होइन, त्यसकै आधारमा
इन्टरनेसनल कम्युनिटीले राजा फालेको हो, कसरी जज गरेर फेरि राजा हालिदिन्छ त यहाँ तपाईँले?
देखाउनलाई नेपाली जनता देखाइयो, फाल्न त इन्टरनेसनल कम्युनिटीले नै फालेको,
त्यही त, फेरि त्यसैले फर्काइदिन्छ त राजा भने चाहिँ ठुलो युद्ध लड्नुपर्ने तयारी छ त राजावादीहरूसँग, त्यो इन्टरनेसनल कम्युनिटीसँग।
त्यो त छैन, त छैन।
अनि कहाँ लडिरहेछ, कहाँ कुन ढोकामा ह्यामर हानिराख्नु भएको छ?
त्यसो भए दुर्गा प्रसाई जस्ता अभियन्ताहरू, राजेन्द्र लिङ्गदेन जसको 5-6 सिट 7 सिट छ, उहाँहरू ज्ञानेन्द्र साईजीहरू संसदमा किन कुरिरहनु भएको?
यो सब उहाँको राजनीतिक अभ्यास हो। यो सबै के हो भने जसको नाम लिनुभयो उनीहरू राजनीतिक अभ्यास गरिरहेछन्, राजनीतिक खेल। यो democracy, एकछिन, डेमोक्रेसीको मजै यही हो।
They are practicing.
डेमोक्रेसी छ नि त देशमा,
हजुर।
होइन? तपाईँ एउटा अभियन्ता, ऊ एउटा अभियन्ता, तपाईँ पनि बोल्न पाइन्छ, अभियान खोल्न पाइन्छ, पार्टी खोल्न पाइन्छ, प्रोपोगान्डा गर्न पाइन्छ। देशमा व्यवस्थै त्यस्तो छ त ती मानिसहरूले के गर्ने त? म त यहाँसम्म भने कि गुरिल्ला वार गरेनछ, उसले बन्दुक लिएर छापामार युद्धमा गएको छैन, तपाईँको भाग्य हो। बुझ्दै हुनुहोस् म के भन्दैछु तपाईँलाई। तपाईँको व्यवस्थामा टेकेर उसले गर्न पाउने नै त्यही हो। अनि लगेर थुन्छ भने व्यवस्था विरोधी को छ? सरकारमै छ मान्छेहरू, होइन र? भने अब त्यस्तो सरकारहरूको के समीक्षा गर्ने आज आएर, जसलाई हामीले काटकुट पारेर कुकुरलाई खुवाएर हिँडेका सरकार हुने। यी त हामीले धेरैचोटि 6-6 महिनामा परिवर्तन भयो सरकारहरू। 2049-50 सालदेखि म रिपोर्टर छु अखबारमा काठमाडौँमा, एउटा स्ट्रङ विटनेस छु म, होइन? भनेपछि त आज आएर यो सरकारहरूको, यिनीहरूको यो देशको दलीय सरकारहरूको विरोध गर्नु बेकार कुरा हो। विरोध गर्न लायक पनि छैनन्, छैन लायक।
विरोध गर्न, चर्चा गर्न लायक पनि
चर्चा त अब होला, होइन? विरोध भनेको त्यसको हुन्छ जो आफ्नो लेभलको सँग हुन्छ क्या युद्ध भनेको। एकछिन न, विरोध त्यसको गरिन्छ जो आफू समान बलियो छ या आफूभन्दा बलियो छ।
स्टेबिलिटी न।
आफूभन्दा बलियोको अथवा आफूभन्दा बुद्धिमान आफूभन्दा तपाईँको होइन तगडा मानिसको विरोध गर्न पो अथवा चर्चा गर्न मजा आउँछ त। चर्चै पनि
होइन, मैले ठिक छ, तपाईँले भन्नुभयो प्र्याक्टिस गरिरहेका छन् होइन, एउटा इम्पोर्टेन्ट कुरा
डस्टबिनमा हालिसकेको आलु के काम अब हामीलाई फेरि उठाउनु किन जाने? अब मल बनाउने हो भने चाहिँ काम छ, फेरि त्यसको पनि काम चाहिँ छ है फेरि। जस्तो अहिले यो नालायक सरकारहरूको पनि यो नेताको दलगत नेताहरूको उपनेताहरूको पनि काम चाहिँ छ। भोलि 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 अर्को व्यवस्था आउँदा केमा टेकेर अर्को व्यवस्थालाई शासन गर्ने त भन्दा यिनै मान्छेका टाउका टेकेर शासन हुन्छ त्यहाँ। बुझ्दै हुनुहुन्छ तपाईँ? अब यो राजनीति भनेको जो कि एउटा भिसियस साइकलमा घुम्छ, त्यही देखि हामीले
विकासको बेसिक पूर्वाधार हुन्छ नि, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत।
के सब विकास भन्ने नै चेतनाको विकास नै विकास हो। यी भौतिक विकासको कुराहरू गरेर जनता उल्झ्याउने यी चाहिँ के भने अशिक्षित र असाक्षर नेताहरू, अङ्गुठा छाप नेताहरू, चाहे ऊ एमए पास गरेको भए पनि अङ्गुठा छापै हो। आजको युगमा आएर उसले नै पुल बनाउने बाटो बनाउने भनेर चुनाव जितेर राँगो काटेर चुनाव जितेर दुई पेग रक्सी र मासु खुवाएको भरमा चुनाव जितेर सांसद भएर मन्त्री भएर के गर्दै यत्रो धेरै कति तपाईँ अपडेट हुनुहुन्छ भने 47 सालदेखि अहिलेसम्म कति सरकार बने तपाईँसँग प्रष्ट डाटा हुनुपर्छ। तर तपाईँ नै गुमराहमा हुनुहुन्छ होइन। यतिवटा बन धेरै नै बने, धेरै नै चोटि एकछिन धेरैचोटि प्रधानमन्त्रीहरू भए, दोहोरिए तेहोरिए त्यो आफ्नो ठाउँमा छ।
3 दर्जनभन्दा बढी बने।
त्यति छिटो छिटो सरकार बदलिनु भने के हो त यो यत्रो लामो समय अझै पनि ह्याक हुँदैन भन्दाखेरि अब नेपाल यस्तो देखिन्छ जस्तो मिडिया अथवा चाहिँ नि जस यो देशको आउटलेट भनौँ न, साहित्य, दर्शन, मिडिया अथवा चाहिँ जेमा यो जे जे भइरहेछ यहाँ सङ्गीत, साधना जेमै पनि आउटलेट जो देखिरहेको छौँ यही हो। यदि यसको अन्तिम उहाँहरूको भने त कोही पनि छैन के, टेक ओभर गर्न नि कोही छैन भन्न खोजेको। मैले के भन्न खोजेको भने सब सारा देख्दाखेरि के लाग्छ भने ल यो सत्ता ठिक छैन, पुरानो सत्ता, यसलाई हटाइदिउँ, तर टेक ओभर कसले गर्ने त, अब कसलाई भन्ने नै छैन कि। पहिलो कुरा तपाईँ अर्को पाइला टेक्ने ठाउँ नभई यो पाइला छोड्नै मिल्दैन भने अगाडि टेक्ने ठाउँ छैन, तपाईँ पछाडिको पाइला छोड्ने कुरा त गर्न मिलेन। ल यो सब बुढाहरू हट्छ अरे अहिले, तर कसले लिने त? अब त्यसमा स्पष्ट छैन अहिले देश। आजको तपाईँ कुरा गर्दै हुनुहुन्छ, अघिदेखिको तपाईँको निचोड भने त्यही हो, न जनता स्पष्ट छ। अब को त जनताले माग गरे भन्नुहोस् तपाईँ अघि, त्यो स्पष्ट रोड म्याप छैन कसैसँग पनि। लिखित रूपमा कसैले काम गरिरहेछ, अब ल यिनीहरूलाई हटाएर अब आगामी 10 वर्षमा शासन गर्छु भन्छ भने 5 वर्ष लिखित दस्तावेज माग्नुहोस् त कोसँग छ? तपाईँका अहिलेका यी जल्दा बल्दा मानिसहरूसँग। यो सत्ता एउटा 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 घर बनाउन त लिखित दस्तावेज चाहिन्छ, एउटा सिनेमा बनाउन स्क्रिप्ट चाहिन्छ होइन, एउटा घर बनाउन नक्सा चाहिन्छ, अनि देश बनाउन रोड म्याप चाहिँदैन। ल यो सत्ताहरू हटाउने जसले यो सत्ता हटाएर फल्नु गर्छु चिल्नु गर्छु भन्छ, उसँग माग्नुहोस् त तपाईँ रोड म्याप के छ लिखित, ल जवाब दिनुहोस् सर। छ।
त्यो
तपाईँ त्यो मानिसहरूको क्लजमा मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँ नै कहाँ हुनुहुन्छ के? तपाईँ अहिलेका दुई चारजना भुइँफुट्टाहरूको क्लजमा मलाई प्रश्न सोध्दै हुनुहुन्छ जो कि एउटा इतिहास बनाएर बसेको छ। मैले भने 49-50 सालदेखि त्यो इतिहास बन्यो, मैले लागि 32-33 वर्ष पत्रकारिता गर्नु भने त धेरै लामो समय हो।
समस्या व्यवस्था हो कि अवस्था हो?
त्यही त मैले के भने त अहिले, जस्तो मैले घर भत्काउने भने यसलाई भने मसँग अर्को टेक्ने ठाउँ त हुनु पऱ्यो नि त, परेन?
त्यो नबनाइकन खालि घर फोड्ने तोड्ने,
त्यही त, अब यसलाई भत्काउँछु भने मेरो अर्को घर बनाउने योजना त हुनु पऱ्यो नि त, होइन र? जस्तो अहिले केपी ओली सरकारहरूलाई अब यसलाई अपदस्थ गरेर प्रचण्डहरूलाई, शेरबहादुर देउवाहरूलाई, कसलाई कसलाई दलीय सरकार, गणतान्त्रिक सरकारलाई अपदस्थ गर्ने र नयाँ गर्ने, नयाँ गर्ने चाहिँ के त, कसले गर्ने? कहाँ छ लिडरसिप? लिखित रोड म्याप कहाँ छ? फेरि पनि सोधेँ तपाईँलाई मैले अघि।
त्यो त मैले पनि खोजिनँ, अभियन्ताहरूसँग मैले त्यो प्रश्नै गरेँ।
हजुर, त्यो प्रश्न गरेर आउनुहोस् अनि मसँग तपाईँ लिखित दस्तावेज, लिखित प्रोटोकल, अब देश ल 5 वर्ष 10 वर्ष बनाउँछु भन्छ भने होइन?
उसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि कानुनले दिएको अधिकारहरू हो अभियान खोल्ने, आफ्ना कुराहरू राख्ने, बोल्न पाउने, they are doing that.
कानुन भन्दा नि व्यवस्था, कानुन व्यवस्था, व्यवस्थाले अहिले प्रजातान्त्रिक व्यवस्था हो। प्रजातान्त्रिक व्यवस्थामा उसले निर्दिष्ट गरेको दायरामा बोल्न किन नपाउने, निर्दिष्ट गरेको ठाउँमा गएर किन भयो? जस्तो मानिलिउँ मण्डलामा निषेध गरेछ भने त्यहीँ गएर किन बोल्नु पर्यो? निषेध गरेछ भने उसले कहाँनिर अनुमति दिएको छ त्यहाँ गएर बोल्ने? अनुमति दिएका ठाउँहरू पनि छन् होइन। अब जस्तो निषेध गरेकै ठाउँमा जान्छु म होइन, घेराबन्दी गरेकै ठाउँ तोड्छु भन्नुहुन्छ भने चाहिँ फेरि त्यो अब त्यहाँनिर राज्यले दमन गर्छ। अनि त्यही दमन चाहिँ मिडियामा देखेर जनता आक्रोशित भएको हो कि छिटफुट दमन जस्तो मानिलिउँ। म के भन्दैछु तपाईँलाई, बुझ्दै हुनुहुन्छ के भएर? केही न केही एजेन्टहरू सक्रिय छन्, बिचौलियाहरू यहाँ नेपाली राजनीतिमा, बाह्य तत्त्वहरू
दाइ, नेपाल देश हो कि अर्ध औपनिवेशिक मुलुक?
भइसक्यो। तपाईँले भनेको अहिले अघोषित रूपमा भारतले हाम्रो देशलाई कोलोनाइज गरिसक्यो, अब त्यसलाई छिन्नु पर्यो। अब भारतले गर्नु भनेको ब्रिटिसले गर्नु हो फेरि। अब फेरि यहाँनिर कुरा छ, भारतलाई अहिले पनि ब्रिटिसले चलाइरहेछ। पहिला ब्रिटिसले यसरी कान समात्यो भारतको, अहिले यसरी कान समात्यो, कान त समात्यो, अहिले पनि ब्रिटिसले चलाइरहेछ भारतलाई, जहाँ कि मोदी जस्ता नेताहरू उदाउँछन्, मनमोहन सिंहहरूले लामो समय शासन गर्छ।
फाइनली यो भनिदिउँ यो आजको इन्टरभ्यूमा, Nepal is a colonial state of India.
गरिसक्यो अघोषित रूपमा भने त, अब घोषणा गर्न मात्रै बाँकी छ कि। तपाईँलाई एउटा कुरा ए एकछिन एकछिन, न न न, तपाईँलाई अझै कुरा एउटा कुरा, आज जुन दलीय व्यवस्थाले देशलाई जुन कटघरामा जहाँ जुन दुर्घटनामा सङ्घारमा लगेर उभ्याएको छ, 2010 सालमा पनि त्यही आकलन भएको थियो, उभ्याएको थियो दलहरूले।
अनि देश बचाऊ, फल्ला आऊ चिल्ला आऊ।
अनि राजा त्रिभुवनले अगाडि सरेर चाहिँ नि कु गर्नुभयो दललाई, संसदलाई त्यति बेलाको। बुझ्दै जानुहोस् तपाईँ, राजा र एकछिन, राजा र संसद, राजा र दलको साइनो पनि आज बुझेर जानुहोस् तपाईँ, उल्टो उल्टो साइनो।
2007।
संसदीय व्यवस्था दलीय व्यवस्थामा राजा कहिले टिकेन नेपालमा, जहिले त्यसमा बखडा भइरह्यो। राजा त्रिभुवनको पालादेखि 7 सालपछि, नोट it down, 2010 सालमा 7 सालदेखि 10 सालसम्म एउटा इलेक्टेड, एउटा निर्वाचित सरकारले काम गर्न सकेन, नपुंसक साबित भयो, झन् बर्बाद गरिदियो देश, विदेशी एजेन्टहरू हाल्न थाल्यो। यस्तै नै यसकै नमुना त्यति बेला भएको थियो, दलहरूले गर्ने त्यही हो। त्यसपछि राजा त्रिभुवनले कु गर्नुभयो संसदलाई र एक किसिमको एउटा गणतन्त्र घोषणा गर्नुभयो। त्यो केही समय चल्यो। पछि एकैचोटि 2017 सालमा राजा त्रिभुवन त्यसलाई पनि कुप गरिदिनु भयो राजा, उहाँका छोराले, महेन्द्र राजाले। त्यो प्रजातान्त्रिक सरकार पछि फेरि निर्वाचित भयो। त्रिभुवनले कु गरिसकेपछि फेरि एउटा नयाँ व्यवस्थामा हालियो मुलुकलाई। त्यसपछि पनि पार्न लागेर 15 सालमा इलेक्सन भयो। त्यो इलेक्सनमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो सायद, होइन, निर्दल बहुल 36 साल 37 सालमा, 15 सालको अगाडिको त्यो चुनावमा निर्वाचित सरकारलाई राजा महेन्द्रले कु गर्नुभयो र एउटा यस्तो व्यवस्था लाद्नुभयो जसलाई पञ्चायती व्यवस्था भनिन्छ।
निर्दल बहुदल
त्यसको मैले रिसर्च गरेँ अहिले बिचमा। पञ्चायती व्यवस्था भनेको वेदबाट उद्धृत गरेको एउटा व्यवस्था हो, पछि भन्ने एउटा सिद्धान्तमा आधारित छ, जसको अर्थ चाहिँ जोड्नु, प्राकृतिक रूपमा जोड्नु। ओके, अब त्यो पछि भन्ने यहाँ नेपालमा मात्रै छैन, भारतवर्षमा पनि अझै पनि ग्राम पञ्चायतहरू छ भारतमा। त्यो कुनै राजा वीरेन्द्रको या महेन्द्रको शाह वंशको लिगेसी मात्रै होइन, त्यो एउटा युनिभर्सल शासन पद्धति हो, एउटा वैश्विक एउटा वसुधैव कुटुम्बकमको आधारमा तयार गरिएको वेदमा उल्लेखित पछि भन्ने एउटा फ्रेज छ, त्योबाट उद्धृत गरिएको पञ्चायत व्यवस्था। पञ्चायत 5 तत्त्व, पञ्चमुखी महादेव पनि हामी गएमा लगायत 5सँग सम्बन्धित श्री 5को सरकार पनि थियो पहिला। गर्दा गर्दा यो धेरै धेरै आयाम यसको ठुलो रहेछ। यसमा केही किताबहरू भारतबाट निस्किएका छन्, तपाईँ अध्ययन गर्न सुझाव दिन्छु। र त्यो 17 सालको व्यवस्था राजा महेन्द्रको सेखपछि पछि अब अर्को राजा उहाँको छोरा वीरेन्द्रले शासन गर्नुपर्ने बेला उनले चाहिँ कु गर्न मानेनन्। 36-37 सालमा जनमत सङ्ग्रह गरौँ, किनभने राजा वीरेन्द्र भने ज्यादा जनतासँग घुलमिल भएर एकदमै डेमोक्रेटिक राजा थिए, एकदमै लो प्रोफाइलमा बस्ने राजा थिए र जनतालाई अहित हुने कुनै पनि कदम गर्ने त केही सोच्दैन पनि थिए। त्यस कारणले उनले चाहिँ कु गर्दिनँ भने र जनमत सङ्ग्रह गरे। आखिर जित त निर्दलकै भयो 36-37 सालमा। अब त्यसपछि एकैचोटि आएर 61 सालमा त्रिभुवनका नाति महेन्द्रका माइला छोरा राजा ज्ञानेन्द्रले कु गरे। तपाईँ यो दरबारको यो मनोविज्ञान पहिला बुझ्नुहोस् तपाईँ।
माघ 19।
दरबार राजनीतिक दल र संसद नहुँदा सहज हुन्छ, तर आज वैश्विक व्यवस्था के छ भने एउटा सेरेमोनियल किङ भनेपछि वीरेन्द्रकै पालामा थियो त, संसद पनि थियो, राजा पनि थियो त, थिएन?
त्यही नै सेरेमोनियल किङको प्र्याक्टिस पनि नेपालमा, संवैधानिक राजतन्त्र त्योभन्दा उचित के थियो नेपालमा? अब त्यो त वंशनाश भएर नै गडबड भयो सबै कुरा। 2001 को रोयल म्यासेकार पछि नै गडबड भयो। त्यस कारणले यो दलहरूले राजा ल्याउँछ भन्ने कुरा पनि अतार्किक कुरा हो। राजा आयो भने त दलै मास दिन्छ उसले त, यदि हो भने। अब राजा बनेर कसलाई भन्ने त फेरि यहाँ अब त्यही नै कुराहरू छ है, त्यो कुराहरू छ। र अब तपाईँको भाडामा लिइएका 5-10 हजार मान्छेहरूले राजा फर्काउँछन् भन्ने मलाई चाहिँ लाग्दैन। को राजा फर्काउने? मैले अस्ति सवाल पनि गरेँ, को राजा फर्काउनु त? राजतन्त्र फर्काउँछु भने भए एउटा तर्कसङ्गत हुन्थ्यो कुरा। राजा फर्काउँछु भन्छ भने केही न केही त्यहाँनिर गडबडी छ जस्तो लाग्छ।
राजतन्त्र फर्काउने र राजा फर्काउने अलग अलग कुरा हो।
कुरा एउटै हो, तर अब तपाईँको समग्रमा फेरि अलग हो। हात्ती छिराउने पुच्छर अड्काउने भनेर हुँदैन नि भनेको। तपाईँ हात्ती पाल्नुहुन्छ भने हात्तीलाई खुराक पनि चाहियो नि, ठाउँ चाहियो, त्यही अनुसार।
मतलब अहिलेको अभियन्ताहरूले के गर्न गरिरहेछन् नै कन्फ्युज
यो सब झुटा अभियन्ताहरू कन्फ्युज जनतालाई गुमराहमा राखिरहेको छ। सब धमिलो पानीमा माछा मार्ने, कोही ऋण तिर्न पाइन्छ भनेर राजा ल्याऊ भन्छ, कोही चाहिँ नि राँगो खान पाइन्छ, नयाँ फ्रेस भाँडो मात्रै काट्छ, हरिणको मासु खान पाइन्छ राजा चाहियो भन्छ, कोही आफ्नो दुनो सुझ्याउन राजा चाहियो भन्छ। अब राजाको प्रोटोकल के हो त भन्ने कुरा, प्रोटोकल चाहिँ कसैले कुरै गर्दैन हुन्छ। त्यस कारणले अब यो 2-3 महिना 6 महिना अब ल्याउने अथवा काल्पनिक राजा ल्याउने हो भने, कमिकको राजा हो भने अब होला, तर त्यति सजिलै राजतन्त्र नेपालमा फर्किँदैन, त्यति सजिलै फर्किँदैन,
कमिक सजिलै फर्किँदैन, चाहे पनि फर्किन्छ होइन।
त्यति सजिलै फर्किँदैन, त्यति सजिलै पात्र को हो त फर्किँदैन क्या, कन्भिन्स भएन यो पात्रसँग, इन्टरनेसनल सिनारियो कन्भिन्स भएन, जसलाई फर्काउने भनिएको छ उसँग कन्भिन्स भएन, नेपाली जनता पनि कन्भिन्स भएन।
सजिलैको मतलब
तपाईँ 5%, 10%, 15, 20%, 32% जनताको कुरा गरिराख्नु भएको, I don't know. समग्र नेपालको आवाज के हो भन्दा दरबार हत्याकाण्डलाई पर्दाफास गर्नुहोस् र समाधान गर्नुहोस्, अनि त्यहाँदेखि सुरु गर्नुहोस् क्या, अनि बरु जसलाई राजा पनि बनाइदिउँला।
त्यो त पर्दाफास हुने सम्भावना।
म्यानिफेस्टो ल्याउनुहोस् तपाईँको के हो घोषणापत्र, राजा आएमा आगामी 10-100 वर्षको खाका दिनुपर्ने हुन्छ, 10 वर्ष त राजनीतिक दलको कुरा हुन्छ। राजा आउने सन्दर्भमा त मिनिमम 1 शताब्दी यानि 100 वर्षको खाका दिनुपर्ने हुन्छ, रोड म्याप छ कसैसँग? यो त मजाक होइन नि यार। अन्तर्राष्ट्रिय शक्ति लगाएर फैलेको राजसंस्था हो, अनि यसमा जिस्किने कुरा आउँछ। अहिले 8-10 जनाले यहाँ चाहिँ तपाईँको 2-4वटा भट्टीमा हल्ला हल्ला गऱ्यो भनेर मलाई त विश्वास लागेन।
अनि यो जोक चाहिँ किन भइराखेको छ? Just for the practice of law
त्यो व्यवस्थाको अघि नै सुरुमै आउनु, व्यवस्थाको फाइदा उठाइरहेको सबलाई प्र्याक्टिस गरिरहेको छ यहाँ, सबजना ऱ्यापर बन्ने, सबजना ऱ्यापर बन्ने चक्करमा छ, पोलिटिकल ऱ्यापर।
this much
काका पानी खाऊ न अलिकति।
political rapper.
यो पोलिटिकल ऱ्यापरहरू हुन् के सबै।
मलाई लाग्छ तपाईँलाई भेट्ने जुन हुटहुटी थियो, जुन प्यास थियो र अहिलेको पोलिटिकल सिनारियो दाइसँग गएर सोध्छु, त्यहाँबाट केही दाइले केही सूत्र दिनुहुन्छ कि भन्ने थियो, त्यो मेटिए जस्तो लाग्छ मलाई, होइन?
हजुर, thank you, thank you. सँगै निस्किनुपर्छ है काका, एकछिन काम छ।
त्यो मेटिए जस्तो लाग्यो मलाई अहिले चाहिँ।
मेटिसक्यो छिटै।
म मतलब मैले जे आकलन गरेको थिएँ त्यो नै थियो कि त्यो नै भयो।
होइन, कुरै मैले कसैलाई खुसी बनाउन या खुसी बनाउन, खसी बनाउन या गुमराह गर्न बोलेको होइन।
तपाईँबाट एन्सर पनि त्यही नै आयो।
मेरो बुझाइ यस्तो छ, कसैलाई आपत्ति भयो भने के भयो त, डेमोक्रेसी छ, मेरो बुझाइ यो छ, उनीहरूको बुझाइ यो रहेछ।
अनि मेरो बुझाइ पनि यस्तै यस्तै थियो, मैले घोषणा मात्रै नगरेको।
होइन एकछिन न, बुझाइ त सबै देखियो नि त। अहिले 2047-46 सालबाट हिसाब गरौँ न,
अब अभियन्ताहरूलाई म उहाँहरूको पेपर वर्क सोध्छु and then I take your next interview,
paper work भन्दा पनि 100 वर्षको रोड भनौँ न राजतन्त्र ल्याउने भन्दा के 3 महिना 6 महिना ल्याउने, अस्ति 250-40 वर्षको राजतन्त्र तोडेर तपाईँ कति दिनलाई राजतन्त्र ल्याउने अहिले यहाँ 5 वर्षको लागि?
ताकि बिचमा रिभोल्युसन होस्
यस्तो त होइन नि त नि। राजतन्त्र आउने भने त सदाको लागि, यता सुन्नुहोस्, 100 वर्ष नै होइन, सदाका लागि आउनु पऱ्यो कि, त्यस्तो खालको सोच हुनु पऱ्यो कि। त्यति उच्च सोच कसैसँग होला त राजा फर्काउँछु भन्नेहरू अहिले बाटाका भाइ भतिजहरू। त्यस कारणले वैचारिक रूपमा राजा फर्काउँछु भन्छ, राजतन्त्र फर्काउने हाम्रो पनि समर्थन थियो छ, वैचारिक चाहियो नि। त्यही भएर राजा महेन्द्रलाई उत्खनन गर्नुपर्ने कारण त्यहाँनिर आयो कि राजा महेन्द्रसँग प्रोटोकल छ। फेरि यता राजा महेन्द्र बाहेक अन्त कहीँ जानु पर्दैन। फेरि आगामी 100 वर्ष सदाको लागि राजतन्त्र यदि यहाँ गर्ने हो यो देशमा मोडुलास विश्वभरको लागि मोडल हुन्छ, एउटा विश्वभरको लागि एउटा उदाहरण हुन्छ।
किङ महेन्द्रको मोडल फलो गरेको
माटो सुहाउँदो हुन्छ, फेरि माटो सुहाउँदो, माटो सुहाउँदो र राजनीतिज्ञ बिनाको राजनीति छ। फेरि उहाँको दर्शनमा के छ? पोलिटिक्स विदाउट पोलिटिसियन, यस्तो खालको होइन। अहिले राजनीति त हुन्छ तर राजनीतिज्ञ बिनाको राजनीति। जुन एउटा ताओ भन्ने छ चाइनामा, त्यही ताओ उता ताओ भन्छ, यहाँ पछि पञ्चायत एउटै हो क्या। मैले चाहिँ ताओको नि अध्ययन गरेको छु, रिसर्च गरेको छु, गुगल सर्च गरेर मेरो आर्टिकल पढ्नुहोस्। अनि राजा महेन्द्रको पनि मैले रिसर्च गरेको छु, बुझ्नु आर्टिकलहरू लेखेको छु, मेरो कामै लेख्ने हो। भन्दाखेरि ताओ संसारको सबैभन्दा उत्कृष्ट दर्शन, यस विश्वलाई चलाउने, not only China, Vietnam, Nepal चलाउने भनेको छैन। ताओ भनेको विश्वको संविधान के। त्यो ताओ भन्ने जस्तो धेरैवटा सेन्टले चाइनामा धेरैवटा सन्तहरूले उत्खनन गरेको विषय हो, धेरैचोटि प्रयोगमा आएको।
सोसियल सिस्टम।
ताओलाई धर्म भनिन्छ, ताओ धर्म होइन, ताओ विज्ञान हो। प्राकृतिक, यो प्रकृति जसरी चल्छ त्यसरी हामी चल्नु पर्यो, त्यसरी देशहरू अथवा त्यसरी मानिसहरू चल्नु पर्यो। प्राणीहरू, कीटपतङ्ग, रुखहरू त त्यसरी नै चलिहाल्छन्, मानिस मात्रै विमुख छ। भने ताओ भनेको प्रकृति, ताओ धर्म अथवा प्राकृतिक धर्म। त्यस्तै पछि भनेको पनि यता हाम्रो राजा महेन्द्रले जुन 10 वर्ष प्रयोग गर्नुभयो त्यो देशलाई रसिया अमेरिकाभन्दा अगाडि पुर्याउनु भयो उहाँले रनिङमा, त्यहाँ त्यति जिडिपी हाई गरिदिनु भयो 10 वर्षमा है। अनि त्यसपछि फेरि अब रडाको सुरु भयो। अनि बीपी कोइरालालाई राइज गर्न राजा महेन्द्रलाई दबाउनु पर्दैन नि त, राजा महेन्द्रलाई राखेर पनि बीपी कोइरालालाई राइज गर्न सकिन्थ्यो। तर हाम्रो देश त के छ भने एउटालाई दबाएर अर्को राइज हुने, त्यति धेरै दबाइयो कि राजा महेन्द्रलाई अहिले बिचमा पछिल्लोचोटि त्यति दबाउनु पर्ने पात्र होइन। उनी महान हुन् र उनको दर्शनमाथि लेखिएका भारतबाट प्रकाशित टाइम्स अफ इन्डिया ग्रुप र डालमिया ग्रुपले प्रकाशित गरेका पुस्तकहरू मैले अध्ययन गरेको छु। मसँग त्यसको फोटोकपी पनि छ त्यो पुस्तकहरूको है, अमूल्य पुस्तकहरू। अरू पनि कैयन पुस्तकहरू जो नेपालबाट चाहिँ राजा महेन्द्रमाथि धेरै नै चाहिँ तपाईँको बन्देज लगाइयो। जसरी राजा महेन्द्रले बीपीलाई बन्देज लगाए, त्यसरी बीपीको शासन आएपछि गिरिजा बाबु आएको आएपछि पछि बीपीकै लिगेसीले चाहिँ दरबार सिधाइदिएको हो। त्यस्तो दुश्मनी हो क्या। काङ्ग्रेस पनि इन्भल्भ छ क्या, काङ्ग्रेस माओवादी सब मिलेर सिधाइदिएको। अनि जो सरकारमा छ यिनीहरू उनीहरूको संलग्नता बिना, उनीहरूको सल्लाह बिना कसरी सिद्धिन्छ दरबार? मैले पछि पहिला पनि भनेको छु, पूर्व प्रधानमन्त्री गिरिजा बाबु नै दोषी थिए। अझै पनि उनलाई उनको लास उत्खनन गरेर अनुसन्धान गरे हुन्छ।
उहाँले आफ्नो जेठो दाईको लाइन छोड्नु
बदला लिएको हो गिरिजा बाबु, बदला लिने खालका हुनु उनी, प्लेन हाइज्याक साइज्याक गर्ने बाबै अब त्यही खालका हुन्।
फेरि उहाँले नै फेरि बेबी किङको कुरा
उनकै पालामा तपाईँको पाकिस्तानी एयरवेज या दिल्ली त्यो के अरे पाकिस्तानी के अरे एकछिन एकछिन 1999मा जुन प्लेन hijack भयो नि air India, त्यो उनकै प्लानमा भएको, उनकै पालामा हो।
होइन, त्यसमा जो जो मिनिस्टर इन्भल्भ थियो सजाय पाइसक्यो। Air India, Air India, no no no, plan त कसरी गिर्जा
प्लान अब उनी प्लेन हाइज्याक गरेर आएका प्रधानमन्त्री छ भने अनि त्यत्रो एयरपोर्ट लुज गर्ने उनले कसलाई जान्छ जिम्मा? कस्तो कुराहरू छ तपाईँहरू। रको एजेन्ट हो उनी,
भनेपछि त्यो हाइज्याक र त्यो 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 हाइज्याक रले गराएको थियो,
खेल खेलेकै खेलाडी पनि एकछिन न, चाहे जे गरे पनि खेलाडी हुन्।
प्रतिनिधि मात्र होला नि,
एकछिन न, प्लेन हाइज्याक गरेर आएका मानिसले तपाईँको मौका पऱ्यो भने फेरि गर्दैन, खेल खेलिदिए के? तपाईँ गिरिजा बाबुमाथि अनुसन्धान गर्नु जरुरी छ, जसको पालामा दरबार हत्याकाण्ड भएको छ, त्यतिकै दबाउन मिल्छ? तपाईँ कानुन भनेको कालो कानुन भन्ने नि हुन्छ एउटा, चाहिँ लासलाई जिउँदो बनाएर पनि अनुसन्धान गर्छ। मजाक नगर्नुहोस् तपाईँ। मानिसको मात्र कानुन छैन, ईश्वरको कानुन पनि हुन्छ एउटा कालो कानुन, सुन्नुभयो होला नि तपाईँले।
भोगेको छु के छु।
त्यसकारण कालो कानुन त्यसले त गिरिजा बाबुलाई फेरि जिउँदो बनाएर नै अनुसन्धान गरिदिन्छ। कालो कानुन भन्ने हुन्छ एउटा।
मजाक चल्दैन क्या।
तत्कालीन सभामुख तारानाथ राणा भाटसँग पनि मैले यसरी इन्टरभ्यू गरेको थिएँ, पोखरा उहाँको निवासमै गएर। उहाँले मैले सोधेका धेरै प्रश्नहरूको उत्तर दिन चाहनु भएन।
त्यो त अब यसै नै हो।
बाबु तिमी सानै छौ अहिले यो
तपाईँ सानै हुनुहुन्छ त, तपाईँ सानै हुनुहुन्छ, अलि अध्ययन गर्नुहोस्, तपाईँ कम खानुहोस्, बढी अध्ययन गर्नुहोस्। तपाईँ उल्टो गरिराख्नु भएको छ, बेसी खाइराख्नु भएको छ, कम पढिराख्नु भएको छ। तपाईँलाई हेर्दै थाहा हुन्छ नि त। पढ्नेले पढ्ला, तपाईँको जिउ मैले हेरेकै छैन, तपाईँको आँखाबाटै सबै पढ्नु, पढ्नेले पढ्ला भाषा।
मोटाइरहेको।
मैले चाइनिज भाषा जान्दिनँ भन्दैमा चाइनिज भाषा छैन भन्न त मिलेन। त्यसैले तपाईँ जुन पेसामा हुनुहुन्छ त्यस पेसामा टिकिराख्ने हो, अगाडि बढ्ने, विकास गर्ने हो भने तपाईँले धेरै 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 कुरा सिक्नुपर्छ। एउटा यो कुनै कुराहरू कम्पिटिसन ठुलो छ एक त छ, यो विद्यै त्यस्तो हो कि यसमा तपाईँको मजाक चल्दैन। यसमा धेरै नै अध्ययन चाहिन्छ,
म दाईको कुरालाई एप्रिसिएट गर्छु, आत्मसात गर्छु। दाई अग्रज पत्रकार हुनुहुन्छ, दाईसँग यसो बसेर गफ गर्ने, दाईका दुईवटा कुरा सुन्न धेरै मान्छे लालायत हुन्छ, अवसर पाउँदैन।
धेरै नै अध्ययन चाहिन्छ। हजुर
मैले त पाएँ, म त आफूलाई भाग्यमानी ठान्छु।
होइन ठिकै छ, त्यस्तो साह्रो पनि होइन होइन। तर खासमा के हो कुरा भने अब यी सब कुराको नेपालमा अहिले मतलबै छैन क्या।
हजुर,
मैले अघि तपाईँ आएदेखि गरेको कुराहरूको यहाँ के अब मतलब छैन।
मतलब छ। अब यसले नयाँ नयाँ अध्याय सुरु गर्छ, के सुरु गर्छ म भन्दैछु तपाईँलाई।
I don't think no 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 एकछिन सुन्नु त। पहिलो कुरा त म एउटा नागरिक हुँ। अहिले म मेरो भोइस कुनै राजनीतिक, अहिले के छ भने राजनीतिक दल सङ्गठन सङ्घ सङ्गठन नै सबै थोक हो भन्ने एउटा भ्रम परेको छ मान्छेहरूलाई। जनताहरूले पनि त्यो चाहिँ पट्टा यहाँ यसरी घोडाको त्यो बाँधेको हुन्छ, त्यो झिक्नुपर्ने हुन्छ। अहिले स्क्रु ती जनताहरू छ नि यहाँ स्क्रु लाएर त्यो पट्टा बाँधिएको छ कि घोडाको टाप त खुट्टामा हुन्छ, पट्टा भन्छ यसलाई टाउकोमा राख्ने चाहिँ।
घोडाको टाप।
अब के को पट्टा भन्दाखेरि काङ्ग्रेस, कम्युनिस्ट, यिनै माओवादी, राप्रपा, हाप्रपा, सङ्घ सङ्गठन, एनजिओ, आइएनजिओ, गुट, उपगुट, परिवारभित्र पनि विखण्डनहरू छ हुँदाहुँदै। अनि त्यो झिक्नु पऱ्यो क्या स्क्रुहरू खोलेर त्यो पट्टा यसरी लगाएको घोडाको जस्तो, घोडा यता यता नभट्कियोस् भनेर लगाएको कि
दाइले पत्रकारिता गर्दाखेरि पार्टी निकट कुनै सङ्घ संस्थामा आबद्ध राख्नुभयो?
कहिले पनि आबद्ध भएन।
पत्रकार महासङ्घमा कुनै?
पत्रकार महासङ्घमा म एकचोटि मैले कार्ड बनाएँ, पछि मलाई रिन्यू नै गर्न मन लागेन, जानै मन लागेन पत्रकार महासङ्घको अफिसमा। एकचोटि म विदेश जानुपर्ने भएर म
What is the reason, actual reason के त्यसको?
पोलिटिसाइज भएको छ नि त। म त तटस्थ, मैले त मेरो पत्रकारिता पेसा बुझेको छु, अलिअलि तटस्थ रहनुपर्ने पेसा हो। तर 99% मेरो कलिगहरू पार्टीमा लागे। अहिले कुनै पनि यस्तो मिडिया छैन जो चाहिँ पार्टी विङ नपक्रेको होस् या पार्टीको भगिनी संस्था या केही न केही होइन।
भएन भने गाह्रो हुन्छ।
भएन भने उसलाई अब कि त अब धेरै डुबेका छन् फेरि, अब भएन भने व्यापारिक हिसाबले आउनेहरू त डुबे त। व्यापारिक हिसाबले मिडिया चलाउँछु भनेर जो जो आए नेपालमा धेरै मान्छे डुबे हाम्रो आँखा अगाडि। राजनीतिक हिसाबले मिडिया चलाउनेहरू फर्स्ट आए, बस यहाँभन्दा केही भन्नुपर्छ। अनि सबै सेक्टरहरू जस्तो अब अहिले मैले चाहिँ प्रेस पास पनि लिन छोडेँ अथवा पछि पछि क्या अस्तिदेखि धेरै वर्ष भयो, किनभने 5,000 रुपियाँमा प्रेस पास किन्न पाइन्छ, 10,000 रुपियाँमा बिकिरहेछ। त्यो प्रेस पास लिएर किन हिँड्ने, बरु नेपाली नागरिकता लिएर हिँड्छु जमाजमी। एउटा कुरा। अर्को कुरा के भयो भने पत्रकार महासङ्घको सदस्यता पनि च्यातेर फ्याले। एकचोटि मैले गरेँ, रिन्यू गरिनँ। म कुनै इलेक्सन केहीमा त गइनँ, उठ्ने त कुरै भएन। त्यो किन विदेश मलाई ब्याङ्ककमा एउटा अध्ययनको लागि जानुपर्ने थियो, त्यताबाट डिमान्ड गरेँ, मैले त काम गरिरहेको थिएँ, लिएर आइज भनेर डिमान्ड गऱ्यो। मलाई त्यो पढाइको लागि IT ट्रेनिङको लागि म गएको थिएँ, आएँ, मलाई काम सिधियो त्यो। अब मैले कहिले पनि रिन्यू गरिनँ। यसकारण तपाईँले अघि भन्नु कि पोलिटिसाइज छ त्यहाँ। पत्रकारिता भनेर त तपाईँको तटस्थ हुनु पऱ्यो, कहीँ पनि लाग्न मिलेन उसले, मिलेन। म लागिनँ, म कुनै सङ्घ संस्था, एनजिओ, भगिनी संस्था कहीँ पनि ब्लड पनि म ब्लड पनि डोनेसन सुन्नुहोस् न, ब्लड पनि डोनेसन गर्दिनँ म।
त्यसैले एक्लो हुनुभयो, त्यसै कारण एक्लो हुनुभयो।
एकचोटि गरेँ, म त्यहाँभन्दा गर्दिनँ। मलाई पनि चाहिँदैन कसैको ब्लड, म अरूको ब्लड हाल्ने होइन। राँगालाई गोरुको ब्लड हाल्न मिल्छ, गाईलाई भैँसीको ब्लड हाल्न मिल्छ?
मिल्दैन, तर मान्छेलाई मात्र
मिल्छ होला, मिल्छ होला, दुध त खान मिल्छ अनि मिल्दैन?
होइन, त्यो त
पशुवृत्ति छोड्नु पऱ्यो क्या हामीले। अब पशुवृत्तिमा छौँ हामी सबै, ठुल्ठुलो मान्छेहरू बनाउँदा देशका विश्वका सब पशुवृत्तिमा। त्यो पशुवृत्ति छ क्या, पशु इन्स्टिङ्क्ट, त्यसबाट पहिला मानव हुनु पऱ्यो।
मानव नै देखिँदैन, देख्न गाह्रो भयो। म पनि मानव भन्ने क्रममा छु। फेरि नङ्ग्रा मलाई पनि दिएको छ भन्दैमा मैले चिथोर्ने कुरा त आएन नि त। नङ्ग्रा त मेरो पनि छ नि, तर नेल कटर आविष्कार भएको छ क्या, मानवले नेल कटर बनायो, नङ काटौँ भनेको मैले। त्यति नै गरौँ। धन्यवाद।
जस, thank you very much.
Thank you.